नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज विशेष गरी हामी सहकारी प्रकरण सँगसँगै नेकपा एमालेको सरकारको नेतृत्व गरेको 6 महिनाको अवधि र यसबीचमा नेकपा एमाले र कङ्ग्रेस बीचको सहकारी सँगसँगै संसद अधिवेशन बोलाउने विषयमा सरकारको ढिलाइ किन, यी समग्र विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता, त्यसैगरी नेकपा एमालेको उहाँ केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पनि हुनुहुन्छ र सहकारी अभियन्ता भनेर पनि उहाँलाई हामी चिन्छौँ। हामीसँग स्टुडियोमा केशब बडाल सर हुनुहुन्छ। केशब सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
नमस्कार। हुन त प्रसङ्ग हामीले इस्यु अफ the डेमा सरकार सञ्चालन गरेको, एमाले नेतृत्व लिएको 6 महिना पुगेको अवस्थामा केन्द्रित हुँदैछौँ आजको विशेष यो इस्यु अफ the डेमा चर्चा गर्ने क्रममा। तर अब तपाईँ सहकारी अभियन्ता हुनुहुन्छ, सहकारीको मूल मर्म विपरीत सहकारीहरू चल्न सकेन, सहकारी जुन सोचमा यहाँले एउटा भनौँ न परिकल्पना गर्नुभएको थियो, व्यवहारिक रूपमा अहिले हेर्ने हो भने एकपछि अर्को सहकारीहरू सङ्कटग्रस्त स्थितिमा पुगेको देखेर धेरै भनौँ बचतकर्ताहरू बिचलीमा परेको स्थिति यो कसैले नबुझेको छैन, नदेखेको छैन अहिले। त्यो कारणले पहिला तपाईँलाई यसैमा जोड्न खोजेँ मैले, एकपछि अर्को यो सहकारीहरू सङ्कटग्रस्त किन हुँदैछ, तपाईँको नजरले के देख्छ, के अवस्थाले गर्दाखेरि अहिले हामी यो विषम परिस्थितिमा पुग्यौँ?
अब यसमा सर्वप्रथम त सहकारीको विषयमा महत्त्व दिएर प्रश्न गर्नुभएकोमा तपाईँलाई र तपाईँको स्टुडियोलाई इस्यु अफ the डेलाई धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण विषय हो यो। र यसमा एउटा त के छ भने सहकारी ऐन संयोगै भन्नुपर्छ, 48को ऐन, 49को सहकारी विकास बोर्ड ऐन, वर्तमान संविधान र 74को ऐन निर्माण गर्दाखेरि मूल भूमिका निभाउने मान्छेभित्र चाहिँ म पनि पर्छु।
हजुर हजुर,
अहिले यो समस्याहरू आउनुको पछाडि भने चाहिँ पहिलो नम्बरमा त 30,000 प्राइमरी सहकारीहरूमध्ये अहिले प्रब्लममा आएको, तपाईँले नाउँ सुनेको देखेको भनेको अब 40-50वटा छ, तर मेरो हिसाबमा 150वटा जतिमा समस्या होला भन्ने मैले अनुमान गरेको छु, जो देखिएको छैन, क्युमा छ।
देखेको भन्दा अझ बढीमा समस्या छ भन्नुहुन्छ।
छ 150। त्यो भनेको 30,000मा 150 भयो भने पनि 1% भन्दा घटियो हो। त्यस हुनाले सबैमा समस्या होइन। पहिलो नम्बरमा हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो भन्न चाहन्छु। दोस्रो कुरा, अहिले जुन सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक जार्गनको चाहिँ विशेषता छ र तत्सम्बन्धी विषय के हुनुपर्छ के हुनुहुँदैन भनेर चाहिँ सहकारी विषयका 8वटा किताब प्रकाशित गरे म आफैले लेखेको छु, त्यो हेरे पनि थाहा हुन्छ सहकारी के भन्ने विषयमा पनि यी कुराहरू छन्। भन्दाखेरि अहिले चर्चामा आएका, खास गरी गत 16 महिनादेखिको निरन्तर चर्चामा आएकोलाई चाहिँ मेरो परिभाषामा त्यो सहकारी होइन। सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको नाउँमा दर्ता गरेर होइन, तर चाहिँ सहकारीको दर्शन विपरीत क्रियाकलाप गर्ने संस्थाहरूको चाहिँ समस्या हो, चाहे त्यो रविजी गाँसिएको विषय होस् वा अरू कोही हुन्। अन्त अरू केही चाहिँ संस्थाहरू, जस्तो मैले नामै लिएर भन्नुपर्दा कान्तिपुर सहकारी 10 वर्ष पहिलेसम्म ठिक थियो, त्यो समस्या थिएन। 10 वर्ष भयो त्यो चाहिँ अब सहकारीको आधारभूत सिद्धान्तबाट डिरेल भएको 10 वर्ष पहिलेदेखि हो। लालीगुराँस सहकारी ठिकै थियो पहिले सुरु हुँदाखेरि, त्यो पनि 8-10 वर्ष यता आएर मात्रै त्यो चाहिँ डिरेल भयो। त्यस हुनाले प्रश्न के छ भने अहिले जुन बहुचर्चित संसदीय समिति जसमा 7जना मान्य सदस्यहरूको चाहिँ नेतृत्वमा, सूर्य थापाको नेतृत्वमा जुन गठन भएको थियो, त्यसले 40वटा सहकारीको बारेमा रिकमेन्डेसन पनि गरेको छ, कहाँ के भयो कसरी गर्ने भनेर।
हजुर
उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर त्योभन्दा बाहेक पनि अब सहकारी समस्याग्रस्त सहकारीको विषय आएको छ, त्यसले पनि काम गरिराखेको छ र अरू केही क्युमा छन्, प्रोसेसमा छन्। भन्दाखेरि चाहिँ पहिलो नम्बरमा सहकारी ऐनमा भएको व्यवस्था लागू गरेको भए यो समस्याहरू आउने थिएन। सहकारी ऐन 2074 होइन, पछिल्लो पहिलो 48को ऐन 49को ऐनतिर नजाउँ, भर्खरका भनौँ न, संविधानभन्दा पनि पछाडि 74को ऐनले के भन्छ भने समान प्रकृतिको समान तहको, यसलाई फेरि कन्फ्युजन हुँदो धेरैलाई, समान तहमा एउटा मात्रै सदस्य बन्ने भन्ने विषय त्यो ऐनले व्यवस्था गरेको छ। भन्नाले म कुनै क भन्ने, अब जस्तो मेरो उदाहरणै दिउँ होइन, म दुईवटामा थिएँ काठमाडौँमै, अब चाहिँ नवयुग सहकारी सीतापाइलामा छ, त्यसको 1 नम्बर सदस्य थिएँ म। अनि बागबजारमा भएको ब्राइट सहकारीको सदस्य हो म। बागबजार नजिक भयो, म चाबेल बस्छु भन्दाखेरि चाहिँ नयाँ ऐन आउने बित्तिकै मैले त्यो 1 नम्बरको सदस्यता त्यहाँबाट हटाएको। तर एउटै मान्छे पोखरामा पनि, नेपालगञ्जमा पनि, बुटोलमा पनि, चितवनमा पनि, वीरगञ्जमा पनि, काठमाडौँमा पनि, होइन, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ के आदि इत्यादि। यो भनेको चाहिँ सहकारी ऐन 2074 ले व्यवस्था गरेको बिल्कुल विपरीत हो र त्यो कसले कसले दर्ता गर्यो, त्यस्तो चाहिँ दर्ता गर्यो अथवा खरिद
होइन, त्यो कुरा सही छ सर, तर जबसम्म सङ्कटग्रस्त भएन तबसम्म एउटै व्यक्तिले त्यसरी सबैतिर सहकारीलाई चाहिँ सञ्चालन गरिरहेछ भन्ने कुरा चाहिँ कसरी लुक्यो भन्ने प्रश्न।
होइन। यस्तो हो, अब म तपाईँको ठाउँमा आउँदैछु। यो चाहिँ यी कुनै पनि सहकारी, यी सहकारीहरू 74 को ऐनले सहकारीको एक तहमाथि अनिवार्य सदस्य हुनुपर्छ भन्ने छ। प्राइमरी कोअपरेटिभ छ भने कम्तीमा जिल्ला सङ्घ वा जुन विषयको सहकारी हो त्यसको केन्द्रीय सङ्घमा सदस्य बन्नुपर्छ, ताकि उसले हेर्दै गर्न सकोस्। यी कुनै पनि केन्द्रीय एक तहमाथि सङ्गठित भएका पर्दैनन्। भनेपछि एक तहमाथि नै सङ्गठित नहुनुको पछाडि भनेको चाहिँ सहकारीको सिस्टमभित्र चाहिँ उहाँहरू प्रवेशै गर्नुभएको छैन। अनि दर्ता कसले गर्छ? राज्यले गर्छ। अहिले दोष सहकारी क्षेत्रलाई लगाइएको छ, तर यी सबै कुरोको पछाडि भनेको चाहिँ अब कुन तहको सरकार के सरकार भन्नुहोस्, अहिले 761वटा सरकार छ। स्थानीय तहमा दर्ता भएको भए जुन तहको हो त्यसलाई त्यही सरकार हो, होइन? प्रदेशमा दर्ता भएको छ कि सङ्घमा दर्ता भएको छ? सरकारको नभइकन दर्ता भने त अहिले विषयगत सहकारी केन्द्रीय सङ्घ 18वटा छ, राष्ट्र सहकारी ब्याङ्क एउटा छ र राष्ट्र सहकारी महासङ्घ भनेको ओभरअल सहकारी क्षेत्रको छाता सङ्घ छ। महासङ्घमा चाहिँ जिल्ला सङ्घभन्दा माथि मात्रै सामेल हुन्छ, प्राइमेरी सोझै सदस्य हुन पाउँदैन त्यहाँ। सबै जिल्ला सङ्घ 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन्, 18वटा विषयगत केन्द्रीय सङ्घ छन्, त्यहाँ सामेल हुन पाउँदैन। भनेपछि यो अहिले जुन चर्चामा आएका छन् त्यो चाहिँ राज्यसँग मात्रै कनेक्टेड भएका संस्थाहरू हुन्। अर्थात् जुन प्रदेशमा वा सङ्घमा वा स्थानीय तहमा दर्ता भएको छ, दर्ता भएको सरकारलाई मात्रै थाहा छ, ऊ जिल्ला सङ्घमा आबद्ध भएकै छैन, केन्द्रीयसँग आबद्ध भएकै छैन, सहकारीको कुनै शिक्षा दिशा लिने काम गरेकै छैन। किनभने ऊ सहकारीको सिद्धान्त अनुसार चल्नु नै छैन। नचल्ने उद्देश्यका साथ यी गलत बाटोमा लाएर उत्पन्न भएको समस्या हो। नाउँ सहकारीको झुन्ने हो, बेग्लै कुरो हो। त्यसले गर्दा यी साँच्चैका सहकारी, मैले चाहिँ मेरो परिवारसम्म ती कुनै पनि सहकारी होइनन्। कोही सहकारी थिए भने पनि
त्यो सहकारीको अवधारणा अन्तर्गत दर्ता भएका सहकारी चले कि चलेन भनेर नियमन गर्ने, अनुगमन गर्ने कसले त?
होइन, त्यो त जुन तहले दर्ता गरे हो, होइन। अब मैले उदाहरण दिउँ, कुनै बाबाआमाले बच्चा जन्माइसकेपछि उसलाई पढाउनु, लेखाउनु, बिरामी भए उपचार गर्नु, होइन, उसलाई सभ्य सुसंस्कृत व्यवस्थित बनाउनु बाबाआमाको दायित्व हो कि होइन?
भनेपछि त्यो तहको पनि जिम्मेवारी उसले लिएन भनेर बुझ्नु पर्यो।
भनेपछि दर्ता जुन तहले गरेको छ रेस्पोन्सिबिलिटी उनीहरूको पनि हो, एक। अनि अर्को कुराहरू सहकारी ऐन अनुसार भने चाहिँ जस्तो राष्ट्रिय सहकारी ब्याङ्क छ, जस्तो चाहिँ राष्ट्रिय सहकारी महासङ्घको अहिलेको वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल, उहाँ दुई कार्यकाल त्यहाँको अध्यक्ष हुनुभयो, होइन। तर उहाँ त्यो राष्ट्रिय सहकारी ब्याङ्कमा वित्तीय कारोबार उहाँले गर्न पाउनुहुन्न, सञ्चालकले पाउँदैनन्, होइन। तर
त्यो त नियम बनाएको मात्रै हुन्छ सर, यहाँ त गर्न त जसले जे गरे पनि भइरहेछ त।
होइन, त्यो त जे गर्नेलाई भने त कोही बलात्कारी छन्, कोही पकेटमारा छन्, कोही देशद्रोही छन्, कोही ज्यानमारा छन्, त्यसै भएर त यहाँ चाहिँ अब धेरै हजारौँ मान्छेहरू जेलमा छन् त भन्दाखेरि मैले
त्यो अन्य बाहिर होइन, राजनीतिक वृत्तभित्रकै शीर्ष नेतृत्वभित्रकै पोलिटिकल पार्टीमा शीर्ष स्थानमा मन्त्री भएका व्यक्तिहरू समेत पनि यो सहकारीको अपचलनमा जोडेको विषय त महत्त्वपूर्ण भयो नि त सर। अरू अपराधी बलात्कारीतर्फ नजाउँ न हामी।
होइन। अब यो चाहिँ के छ भने मेरो काभ्रेली भाइ रविको विषय भने होला तपाईँले, होइन। मैले भनौँ अपराध
काभ्रेली भाइ रवि लामिछाने मात्रै केन्द्रित नहौँ, अहिले हामी यो सम्पूर्ण जति पनि सहकारीको रकम अपचलन भएको छ त्यो सबै रवि लामिछानेले नै खाएको हो भने जस्तो भाषा स्थापित नगरौँ न सर, त्यस्तो मात्र त भएको छैन नि त।
होइन, अलि धेरै अब एउटै मान्छेले उहाँले त खानुभएको छ, उहाँले त 65, सुन्नुहोस् न, 65 करोड 54 लाख चाहिँ उहाँले अपचलन गरे भन्ने कुरो त उहाँकै पार्टीको केन्द्रीय नेता मान्य सांसद समेत 5वटा पार्टीका 7 जना बसेर चाहिँ दिएको रिपोर्ट 1100 25 पृष्ठको रिपोर्टमा लेखेको प्रमाणसहितको लेखेको कुरो मैले तपाईँलाई बताएको हो।
यहाँ 87 अर्ब रुपैयाँको यहाँले भने जस्तै संसदीय सुनवाई समितिले नै भनेको हो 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 हो,
त्यस हुनाले एउटै मान्छेले, एउटै संस्थाले, एउटै ग्यालेक्सीले त्यति धेरै गरेको चाहिँ यो अरू त्यति छैन। अरू अब त्यो हल्ला बजारमा कति आयो, जम्मा सिँगै 30,000 सहकारीमा जसमा 75 लाख सेयर सदस्य छन् होइन, 2,47,000 चाहिँ सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य छन्, 1 लाख चाहिँ डाइरेक्ट इम्प्लोइ कर्मचारी छन् 30,000 सहकारीमा केन्द्रदेखि तलसम्मका। अब त्यसमध्येमा अहिले 600 गिरफ्तारीमा छन्, रवि मात्र होइन, करिब 1000भन्दा बढी वारेन्टेड छन्, दर्जनभन्दा बढी भनेको रेड कर्नर नोटिसमा छन्। भन्दाखेरि यी सबै जोड्दा पनि नियर अबाउट 1% जस्तो चाहिँ अपराधमा परेका छन्। त्यो चाहिँ सहकारी सिद्धान्त अस्वीकार गरेर गरे हो। मैले भन्न खोजेको चाहिँ तपाईँलाई अलिकति चाहिँ दर्शक महानुभावहरूले अलिकति प्रश्न छैन कि भनेर, र त्यो सहकारी क्षेत्रले होइन त्यो ग्यालेक्सीमा सोझै त्यसरी पैसा लगानी गर्नै पाइँदैन। त्यस हुनाले जुन जुन संस्थाले विधिवत रूपमा दियो, खाने मात्रै दोषी भनेको छैन मैले, जसले दियो होइन, जुन संस्थाले दियो त्यो दिने मान्छे पनि गैर कानुनी ढङ्गले नदिनु पर्ने ठाउँमा दिएको हुनाले उहाँहरू पनि अहिले कति चर्चामा आएको छ दोषमुक्त हुनुहुन्न, उहाँहरू पनि दण्डित हुनुपर्छ, त्यो पाइँदैन।
त्यो पनि दोषी,
सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीतको क्रियाकलाप गरेको हुनाले यो समस्या आएको हो। अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो 761वटा सरकार छ र जुन जुन तहको सरकारले चाहिँ दर्ता गरेको छ, दर्ता गर्ने बाआमा मानौ एकछिनको निम्ति, अनि छोराछोरी जन्माउने, उसलाई चाहिँ बिरामी हुँदा नि नहेर्ने, पढाउने पढाउने होइन, सभ्य सुसंस्कृत नबनाउने बाआमा त उहाँहरूको पनि दोषी होला नि त भन्दाखेरि जसले हेऱ्यो उहाँहरूको दोषी हो। यसमा अर्को कुरा 74को ऐनले किटानी के गरेको छ भने कर्जा सूचना केन्द्र, कर्जा संरक्षण कोष, कर्जा संरक्षण न्यायाधिकरण इमिडिएट बनाऊ भनेर चाहिँ पास गरेको छ। त्यसको चाहिँ मूल निर्माता मध्ये म यहाँ तपाईँको अगाडि छु। तर त्यो राज्यले गरेन, कसले गरेन, मैले यो पार्टी ऊ पार्टी भनेको छैन। जसले जिम्मेवारी लिनुभयो र काम गर्नु भएन उहाँहरूले त्यसको जवाबदेही बोक्नुपर्छ।
त्यो नेकपा एमाले पनि पर्यो।
एमाले किन पर्छ? एमाले भित्रका कोही सदस्य भए पर्छ, एमालेबाट गएको मन्त्री भए पर्छ, एमाले पर्यो भनेर एमालेलाई जसरी पनि हिट गर्नुपर्छ भन्नेतिर नजानु न। मैले अपराध गरेँ भने केशब बडाल अपराधी हो, सिङ्गो एमाले अपराधी हुन्छ मैले अपराध गर्दाखेरि। त्यसमा
सिङ्गो एमाले अपराध हुँदैन, तर त्यो अपराधलाई लुकाएर ढाकछोप गर्न भूमिका खेल्यो भने त्यसको जवाबदेही त एमाले हुनु पर्यो नि सर।
तपाईँले सुन्नुहोस् न, तपाईँले अपराध मानौ, सुन्नुहोस् न, तपाईँले अपराध गर्नुभयो भने सिङ्गो यो न्यूज 24 अपराधी हुँदैन। त्यो त तपाईँले बिहोर्नुपर्छ। तपाईँले गरेको अपराधमा सिङ्गो इन्स्टिट्युसन, कुनै स्कुलको चाहिँ एउटा शिक्षकले अपराध गर्यो भने भयभरको स्कुल अपराधी हो भन्न पाइँदैन। त्यसले गर्दा सिङ्गो एमाले हुँदैन र सिङ्गो कुनै पार्टी हुँदैन होइन। रविको पार्टीका पनि भयभरका मान्छेलाई त भनेको छैन नि त होइन। जसले अपराध गर्छ, जुन अमलामा विष लागेको छ त्यो चाहिँ दण्डित हुनुपर्छ।
ल ठिक छ, समग्रलाई समेट्न मिल्दैन। तपाईँले रविको पार्टी मात्र होइन, रविको टेलिभिजन भनेर बुझौँ न त होइन।
अनि तपाईँले चाहिँ हजुर हजुर
रविको टेलिभिजन ग्यालेक्सी तपाईँले धेरै पटक नाम लिइसक्नुभयो सर होइन। त्यो टेलिभिजनमा पनि मुख्य सञ्चालक जो हो जीबी राईले पैसा लिएको हो, म त कर्मचारी भएर प्रबन्ध निर्देशक भएर त्यहाँ काम गरेको छु भनेर उहाँले भन्नुभएको छ नि। त्यसो भने त उहाँ पनि त कर्मचारी हुनुभयो, उहाँलाई चाहिँ किन मुछ्यो त ग्यालेक्सीमा हालेको पैसाको रविले?
होइन होइन, जीबी राईलाई लुकाउने उहाँ नै गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि उहाँले कतिसम्म गर्नुभयो भने गृहमन्त्री उपप्रधानमन्त्री उहाँ नै हुनुहुन्छ यो देशको, मलेसियाको फल्ना ठाउँमा छन् भनेर चाहिँ मिडियाबाट कराउनुहुन्छ। कुनै अपराधी कहीँ लुकेर बसिया छ भने त्यो चाहिँ गृहमन्त्रीले बताउँछ भने तपाईँ क्लियर हुनुहोस् कि गृहमन्त्रीले त्यसलाई चाहिँ भाग भनेर चाहिँ निर्देशन दिया हो। त्यसले गर्दा उहाँले त गुरु भन्नुभएको छ, उहाँको त्यो स्ट्याटस पढ्नु न, जीबी राईलाई उहाँले उहाँ जस्तो महान मान्छे, उहाँ जस्तो असल मान्छे भनेर उहाँको लाइभ तपाईँले खोज्नुभयो भने त्यो युट्युबमा चाहिँ भेट्नुहुन्छ, त्यो छ। त्यसले गर्दा चाहिँ उहाँ र उहाँ रविजी चाहिँ अलिक बढी चलाख हुनुहुँदो रहेछ, ब्याकमा बस्नुभयो, कहीँ पनि प्रत्यक्ष नदेखिने पैसा जति चाहिँ भुसुक्कै त्यहीँ ल्याउने उहाँले चेक काट्नु भएको छ। ए बाबा, कुनै इन्स्टिट्युसनको चेक काट्ने मान्छे चाहिँ मलाई केही पनि थाहा छैन, यो पैसा कहाँबाट आयो मलाई थाहै छैन, यस्तो पनि भन्न मिल्छ? कहीँ मिल्दैन। त्यसो भए त भोलि गभर्नरले मलाई त थाहा नै भएन राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर म भएर के गर्नु भन्यो भने के गर्ने? त्यस हुनाले कुरो के छ भने व्यवस्थापक भनेको चाहिँ वित्तीय कारोबार गर्ने कुनै पनि संस्थाको, सहकारीको मात्रै म भन्दिनँ, होइन? ब्याङ्कको सिइओले मलाई थाहा छैन, मतलब छैन, ब्याङ्कको अध्यक्ष त अर्कै छ नि भन्न मिल्छ? ब्याङ्कको हरेक ब्याङ्क, कमर्सियल ब्याङ्कको चाहिँ अध्यक्ष हुन्छ, सञ्चालक हुन्छ, राष्ट्र ब्याङ्कको पनि सञ्चालक समिति हुन्छ, होइन? अब त्यो त अध्यक्षले के गर्नुभयो थाहा छैन। नेपाल ब्याङ्कको चाहिँ अध्यक्षलाई चाहिँ दोषी दिएर नेपाल ब्याङ्कको सिइओ चाहिँ उम्किन मिल्छ भनेर विश्लेषण तपाईँले गर्नुभयो भने प्लिज यो चाहिँ सिस्टम बुझ्नु पर्यो। मिडियाकर्मी, किनभने मिडिया भनेको चौथो अङ्ग हो र हरेक दिन बिहान 5 बजेदेखि राति 10 बजीसम्म हामीलाई पढाउने त तपाईँहरू हो। तपाईँहरू अर्थशास्त्रीय हिसाबले पनि क्लियर हुनुपर्छ, राजनीतिक शास्त्र हुनुपर्छ। त्यस हुनाले कुनै पार्टीमा आबद्ध भएको कुनै मान्छेले कुनै अपराध गर्दाखेरि सिँगै पार्टी अपराधी हो भन्ने ढङ्गले सम्प्रेषण गर्ने, विश्लेषण गर्ने कुरा पनि गलत हुन्छ, त्यस्तो हुँदैन। किनभने अब कुनै संस्थामा कोही हुनसक्छ, जस्तो चाहिँ तपाईँ भन्नुहोस् न, संसारमा 216वटा देश छन्, भ्याटिकन सिटी समेत जोड्दाखेरि। भ्याटिकन सिटी भन्ने बित्तिकै मैले व्याख्या गर्नु पर्दैन होला, क्रिस्चियनहरूको चाहिँ अब हाम्रो पशुपति भने जस्तै हो, होइन? अब त्यहाँ चाहिँ यौन दुराचारी भएर त्यहाँको चाहिँ पादरी गिरफ्तारी भएको छैनन्, जेल गएको छैनन्, अनि भयभरका क्रिस्चियन खराब हो भन्न मिल्छ र? त्यस हुनाले दोष दिँदाखेरि तपाईँहरू मिडियाकर्मीलाई पनि मेरो भनाइ हो, जो दोषी हो त्यसलाई भन्नुहोस्,
ठिक छ सर, अब त्यसो हो भने तपाईँले भनेकै कुरालाई लिउँ। यदि रवि लामिछाने अनुसन्धानमा अब अहिले त ठाउँ ठाउँमा धरौटी बुझाउँदै बाहिर निस्किराख्नु भएको छ होइन, तर उहाँलाई चाहिँ अनुसन्धानमा भएर धरौटी बुझाएको भनेको अर्थ अहिलेसम्म उहाँलाई दोषी नै हो भनेर देखिएको भन्ने कुरा प्रष्टै छ, प्रष्टै छ।
प्रष्टै हो नि। निर्दोष भए त कुनै उहाँको कुनै दोष नदेखिएको हुनाले बढी गरियो छ भनिहाल्छ नि त अदालतले।
हो, त्यो ठिक छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी किन उत्साहित भइरहेछ?
अब त्यो बिचरा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक जीवन भनेको हेर्नुहोस् होइन, अचानक चाहिँ तपाईँले कुनै इस्युमा पिएचडी गरे जस्तो ज्ञान होइन राजनीतिक जीवन भनेको। तपाईँ कुनै विषयमा चाहिँ अब मेडिकल साइन्समा छ भने डिएम गरेको जस्तो होइन, एमडी गरेको जस्तो पनि होइन, होइन एमबिबिएस गरे जस्तो नि होइन। राजनीतिक जीवन भनेको चाहिँ धेरै महत्त्वपूर्ण क्षेत्र हो। त्यो चाहिँ उहाँहरूले अब अलिकति त्यहाँभित्र भएका जो साँच्चैको राजनीति गर्ने उद्देश्यले आउनुभएको छ भने उहाँहरूलाई 10-15 वर्ष अरू लाग्छ राजनीति बुझ्नलाई। उहाँहरूले जे गरिराख्नु भएको छ, अब तपाईँ भन्नुहोस् न, यो देशमा होइन, सुन्नुहोस् न,
तपाईँ सरकार पक्षले यसो भन्नुहुन्छ क्या, तर प्रतिपक्षले चाहिँ यो सरकारले प्रतिशोध साधेको चाहिँ प्रष्ट भयो, जनता समक्ष यस्तो म्यासेज गइरहेछ भनेर माओवादी केन्द्रका अध्यक्षले पनि भनिराख्नु भएको छ नि, यस्तो भन्ने स्थिति चाहिँ किन आउँदैछ?
माओवादी केन्द्रको अध्यक्षले के बोल्नुहुन्छ भन्ने बारेमा चाहिँ कुरा नगर्नुहोस्। 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे पनि म पर्छु, दुईवटा पार्टी एकता हुँदाखेरि। त्यसले गर्दा उहाँले 1 घन्टापछि के बोल्नुहुन्छ भन्ने थाहा हुँदैन, होइन? उहाँले के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ र केपीलाई सबभन्दा बढ्ता विरोध कहिले सुरु गर्नुभयो भने बिआरआईमा सही गरेर आउनुभयो नि त चाइनामा अस्ति गएर, त्यो आएपछिबाट अरू अरू इस्युबाट विरोध गर्नुभएको छ भनेपछि त्यसको पछाडि उहाँका के के दृष्टिकोण छन् भन्ने कुराको बारेमा अहिले चर्चा नगरौँ, त्यसको निम्ति छुट्टै 1 घन्टा 2 घन्टा अब बसेर छुट्टै कुरा गरौँ। त्यसले गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि उहाँको परिवारका सदस्य पनि त्यसमा परेका छन्। जस्तो बुटवलमा र काठमाडौँकोमा त उहाँको चाहिँ एउटा पार्टी परिवारका महत्त्वपूर्ण मान्छे पर्नु भएको छ, त्यही भएर उहाँलाई चिन्ता लाग्छ। अनि रवि छुट्यो भने ती पनि छुटाउन सकिन्छ कि भनेर उहाँलाई लागेको हो।
यहाँहरूको एमालेको भित्र पनि त पर्नु भएको छ नि होइन र?
फेरि तपाईँ त्यही भन्नुहुन्छ, पर्या जेलमा छन्, बाहिर को छ? जो गल्ती गरेका छन् ती जेलमा छन्।
होइन, अचानक तपाईँहरू अदालतमा उपस्थित गराउनुहुन्छ, अचानक त्यही दिन धरोटीमा रिहा भएर निस्किने उन्मुक्ति हुने वातावरण पनि त तय गर्नु भएको छ नि होइन र?
ए तपाईँलाई जति बताए पनि दोषै दिन मन छ भने केही छैन। कुनै पनि सहकारी संस्थामा अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, लेखा संयोजक पनि होइन, ऋण समितिको पनि होइन, व्यवस्थापक पनि होइन, होइन? त्यस्तो सञ्चालक भनेको 2,47,000 सञ्चालक र लेखा समिति सदस्य छन् देशभरिमा। त्यसमा एउटा सदस्यमाथि चाहिँ केही नपाएर अब त्यो शब्द त प्रयोग गर्नु हुँदैन भन्छन्, लाटाले किरो भेटे जस्तो भन्ने उखान भन्थे जमानामा, अहिले मैले सरी मैले त्यो भन्दिनँ, होइन? त्यसले गर्दाखेरि चाहिँ उसको कुनै भूमिकै छैन, कोही उसको सुविधा छैन। 4 वर्ष पहिले एउटा टिचर मान्छे 4 वर्ष पहिले त्यहाँ चाहिँ 1 वर्ष जति चाहिँ सञ्चालक भएको छ, 74को ऐन आएपछि चाहिँ शिक्षक चाहिँ
तपाईँहरूले त आफ्नो पार्टीभित्रको नाम जोड्ने बित्तिकै अहिले यहीँ कुनै अपराधै गरेका छैन भनेर यहाँ त तपाईँले घोषणै गरिदिनु भयो त।
ल तपाईँ कुरा मन नलाग्यो भने मलाई जा भन्नुहोस्, होइन भने तपाईँले यो एकदम फिर्ता लिनुहोस् त, यो शब्द फिर्ता लिनुहोस्। मैले मेरो पार्टीको मान्छे भनेर जोगाउनु कसैलाई खोज्दिनँ।
सुन्नुहोस् केशव सर, जस्तो तपाईँले रवि लामिछानेले धरौटी
सुन्नुहोस् न, सुन्नुहोस्, कुरो के छ भने मेरो आमा भए पनि अपराध गरेको भए म त्यसरी भन्दिनँ। म चाहिँ सहकारी क्षेत्रको पनि मान्छे भएको हुनाले तपाईँ भन्नुहोस् न, जो मान्छे सञ्चालक सादा सञ्चालक छ, उसको कुनै भूमिका हुँदैन। मैले जानेको कुरो तपाईँलाई बता, 8वटा किताब लेखेको छु सहकारी बारेमा। अनि तपाईँले चाहिँ खोइरी खोइरी के गर्नुभएको छ भने निर्दोषलाई दोषी बनाएर केही दिन यहाँ रविले काम गरे हुनाले उहाँलाई चोखो बनाउन कोसिस नगर्नुहोस्।
त्यस्तो केही होइन सर, किनभने तपाईँले जसरी व्याख्या गर्नु खोज्नुभयो त्यसमा म तपाईँलाई प्रश्न पारौँ। रवि लामिछाने सुन्नुहोस्, दुई ठाउँमा धरौटी बुझाएर अहिले बाहिर छुट्नु भएको छ।
पख्नु न, ती छोरी मान्छेको म त्यो जसको बारेमा तपाईँले भन्दै हुनुहुन्छ त्यो चाहिँ मोरङको हो। ती मान्छे
उहाँ पनि 10 लाख रुपियाँ धरौटी बुझाएरै बाहिर बस्नु भएको छ नि, होइन र?
छ, अदालतले गरेको काममा कोही एमाले जुलुस निकालेको छैन, किन उहाँलाई धरोटी मागेको भनेको छैन, उहाँलाई किन थुनेको भनेको छैन। अदालतले थुने पनि थुनिया थुनी छन्, थुप्रै थुनिया छन् नि त। संविधान सभा मसँगसँगै भएको इच्छा त जेलमा छन्, हामी किन थुनिया भनेको छ? अनि एमालेको त्यो बागलुङको चाहिँ मेयर भएको मान्छे थुनिया छ, कहीँ एक शब्द चाहिँ हामीले चाहिँ उहाँलाई किन थुनिया भनेर तपाईँसँग कुरा गरेको छ मैले? होइन। तपाईँले घुमी फिरी एकदम निर्दोष मान्छेलाई दोषी बनाउनुको निम्ति तपाईँलाई के लाभ हुन्छ त्यसो गर्दाखेरि? त्यस्तो नगर्नुहोस्।
त्यो लाभ हानेको कुरा होइन, मैले यहाँनिर को निर्दोष को दोषी भनेको भन्दा सर
तपाईँ सुन्नुहोस् न, त्यही विषय पनि अदालतले उहाँलाई फाँसी दिन्छ कि संविधानमा छैन, फाँसी दिने व्यवस्था राख्नुहुन्न, म लडाइँ लड्ने मान्छे मै हो होइन, जेल हाल्नुहोस्, दण्ड गर्नुहोस्, किन गरे भनेको छ। अनि तपाईँ चाहिँ यहाँ पुरै चाहिँ तोडफोड गरेर वकिलमाथि हातपात गर्ने र अनि त्यसपछि चाहिँ अदालतले चाहिँ छोड्छ, अनि त्यो चाहिँ पार्टीलाई दोष लाउन पाइन्छ? अदालत पार्टीको विङ हो, कार्यकर्ता हो। अदालतमाथिको अपमान गर्ने शब्द तपाईँले प्रयोग गरिदिनु भएन के?
मैले अदालतमाथि अपमान गर्ने शब्द प्रयोग गरेको होइन सर।
तपाईँले अपमानै गर्नुभयो।
मैले तपाईँलाई तपाईँको पार्टीभित्रको एउटा व्यक्तिको
किनभने किन तपाईँले के अपमान गर्नु, सुन्नुहोस् न, तपाईँले के अपमान गर्नुभयो भने अदालतले धरोटीमा छोड्यो होइन, त्यो धरोटीमा छोडेको कुरो चाहिँ के एमालेको भएर छोडेको भन्ने तपाईँको भन्यो भने अदालतमाथि आपत्तिजनक आरोप होइन तपाईँको?
हो धरौटीमा छोडेको भनेको दोषी छ भन्ने कुरा हो नि त सर। मैले अदालतमाथि आरोप लगाएको होइन, तपाईँले त्यो प्रसङ्गमा जोड्दै गर्दाखेरि सर त्यो विषय पनि जोडेर आउँछ, एमाले भित्रको नेता पनि त्यहाँ परेको हुन्छ भन्ने कुरालाई मात्रै मैले तपाईँलाई त्यो इङ्गित गर्न खोजेको हो, मात्र बस त्यति हो।
मैले भने होइन, तपाईँ व्यक्तिलाई भन्नुहोस् जेलमा छन् थुप्रै, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, अब तपाईँको नातागोता पनि होलान्, थुप्रै छन्, तर जो अपराध गर्छ दोषी ऊ हुन्छ। त्यसले गर्दा सिँगै संस्थालाई एमालेमा एमालेका 50 लाखमा
मैले एमाले दोषी कहाँ भनेर सर, एमाले भित्रको नेताको पनि नाम मुछिएको छ भन्ने कुरा गरेको, एमाले समग्र दोषी मैले कहाँ भने तपाईँलाई?
तपाईँले अहिलेको जुन भन्नुभयो नि, आउँदा दिनमा करेक्सन गर्नुहोस् प्लिज छोरी, मैले त्यो भने, अनुरोध गरेँ मैले होइन। त्यस हुनाले कुरो के छ भने अदालतले चाहिँ धरोटी लिएर छोड्यो, किन छोड्यो भनेर मलाई किन सोध्नुहुन्छ? हामीले भनेर छोड्या हो, कहीँ जुलुस निकाल्या छ कसैले? तर चाहिँ अदालतले अपराध गर्नु छ, आफ्नै पार्टीको आफ्नै संविधान संसदको सदस्य समेत भएको समितिले 65 करोड 54 लाख चाहिँ अपचलन गरे हो भन्ने किटानी गरेर हस्ताक्षर गरेका छ, अनि त्यहाँ चाहिँ केही पनि छैन भनेर जुलुस निकाल्छ। त्योसँग चाहिँ हामीले कुनै पनि एमालेको केन्द्रीय सचिवालयको मान्छे जेलमा हुनुहुन्छ नि त, कहीँ जुलुस निकालेर देख्नुभयो तपाईँले?
ल ठिक छ सर, अब एक हिसाबले
ए भन्नुहोस् न, तपाईँले बताउनुपर्छ पिपुललाई, कहीँ जुलुस निकालेर देख्नुभयो?
मैले
नेपाली काङ्ग्रेसका मान्छे जेलमा छन्, उहाँहरूले जुलुस निकालेर देख्नुभयो? यो सबैलाई एउटै घानमा हालेर तपाईँहरूले चाहिँ यो मिडियाका आदरणीय किन चौथो अङ्ग हो तपाईँहरू,
ल ठिक छ, एउटै घानमा हालेनौँ भने पनि तपाईँ सहकारीको सहकारी अभियन्ता हुनुहुन्छ नि सर, होइन? अब यो सम्पूर्ण सहकारीको साख गिर्ने काम त अहिले एकपछि अर्को सहकारी अपचलन देखेको छ नि त, त्यो साख जोगाएर आम बचतकर्ताको विश्वास जित्ने काम चाहिँ अब कसरी हुन्छ त?
हजुर।
अहिले जसरी एकपछि अर्को सहकारीको अपचलनका घटनाहरू आउँदै गर्यो नि बिस्तारै, तपाईँ त सहकारीको अभियन्ता हुनुहुन्छ नि त, तपाईँ रियल सहकारीका बचतकर्ताहरूलाई पनि सहकारीप्रति विश्वास दिलाएर वास्तवमा सहकारीको साख जोगाउन चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त?
पहिलो नम्बरमा तपाईँ समेत 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँहरू सहकारीमा पैसा बचत गर्नुहुन्छ भने होइन, वित्तीय कारोबार गर्ने सहकारीमा होइन, त्यो सहकारी ठिकसित चलेको छ कि छैन, सिस्टममा चलेको छ कि छैन, भएको देशको चाहिँ पारित भएका ऐन कानुन अनुसार चलेको छ कि छैन हेरेर मात्रै त्यहाँ चाहिँ कारोबार गर्नुहोस्। अनि तपाईँ चाहिँ लोभमा फस्ने, घर बेचेर लगेर चाहिँ चोर फटा सहकारीको साइनबोर्ड झुन्ड्याएका सहकारी भन्दिनँ म, त्यो तपाईँहरूले मात्रै भन्ने हो सहकारी। यी अहिले चर्चामा आएका एउटा पनि सहकारी होइनन्, होइन, यो एउटा पनि सहकारी होइनन् तिनीहरू।
हामीले पनि भन्ने होइन नि सर, त्यो दर्ता भएर सञ्चालनमा आएका हो र त्यो सहकारी भएका हुन्।
सहकारीको साइनबोर्ड झुन्ड्याएर होइन नेपाली जनतालाई ठग्नको निम्ति परिचालित भएका तीहरू हुन् अहिले चर्चा भएका, जुनसुकै नाउँ गरेका हुन्।
त्यो तपाईँले सहकारी सञ्चालन गर्नुभएको अनुभवले भन्नुभयो, तर हामीले चाहिँ यो सहकारी हो यो होइन भनेर मिडियाले छुट्याउने कुरा त भएन नि त, होइन सर?
तर यसो हो नि त, मान्छे बाटोमा तपाईँ हिँड्दै गर्नु त मान्छे हजारौँ हुन्छ नि त, होइन? तपाईँले चिन्नु भएको छैन भने भरोसा नगर्नुहोस्। तपाईँले चाहिँ जसलाई भरोसा गर्नुहुन्छ उसले धोका दिने खतरा छ भन्ने कुरो बुझ्नु पर्यो, त्यो चाहिँ विवेकले चाहिँ काम गर्नु पर्यो। त्यस हुनाले होइन, यी कुरामा मैले किन यो भने सिँगै संस्थाले जोड्न खोज्ने अनि दोषी र निर्दोषलाई एउटै घालमेल आएर त्यो के हुन्छ भने नि, एउटा कुनै मान्छेले चाहिँ कुनै घरमा चोरी गरेर सडकमा कुद्दैछ, गाउँभरिका मान्छे चाहिँ चोर पक्रन हिँडे, उसले पनि चोर पक्री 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 भन्ने कराएपछि ऊ चाहिँ सधैँ हुन्छ। अहिले भएको त्यही हो।
ल ठिक छ सर। त्यसो भने अब अहिले कस्तो स्थिति देखिएको छ भने अनुसन्धान प्रक्रिया अगाडि बढ्दै गर्दा रवि लामिछानेलाई कारवाही भयो भने समग्र सहकारी भित्रका समस्या र व्यथिति अन्त्य हुन्छ त?
मैले तपाईँलाई बताउनै सक्दो रहेछु। अहिले जेलमा कति छन्? तपाईँको नजरमा पो रवि लामे त, रवि लामे बाहेक तपाईँहरू मान्छे देख्नुहुन्न। अहिले 600 पर्खनुहोस् न, 600 चाहन्छन् यही श्रृङ्खलामा 600 भन्दा बढी गिरफ्तारीमा छन्, जेलमा छन्, 1200 चाहिँ वारेन्टेड छन्, अनि दर्जनौँ चाहिँ रेड कर्नर नोटिस छन्।
अहिले देखिएकै त्यस्तै छ नि त सर अनुसन्धान प्रक्रियाबाट।
अनि तपाईँहरूको नजरमा चाहिँ रवि बाहेक अरू मान्छे देख्नुहुन्न, अरू त मान्छे होइन जस्तो। रविकै ग्याङमा बसेर यो सहकारीमा फटाइ गर्नेहरू पनि अरू थुप्रैको नाउँ लिनुहुन्न तपाईँहरू। त्यसले के हुन्छ भने तपाईँहरू भनेको वास्तवमा अलिकति चाहिँ ठुलो पदमा पुगिसकेका मान्छे चाहिँ जसुकै ठुलो अपराधी भए पनि उसको मात्रै नाउँ प्रचार गर्नुपर्छ, उसको पक्षमा जनमत बनाउनुपर्छ भन्ने धारणाबाट मुक्त भइदिनुहोस्।
त्यो भाषा स्थापित हामीले गर्न खोजेका होइनौँ सर। अहिले समग्रमा अनुसन्धान प्रक्रियाले एकपछि अर्को पोखराबाट उहाँ काठमाडौँ आउनुभयो, पोखरा अहिले काठमाडौँबाट उहाँ लुम्बिनी जाँदै हुनुहुन्छ, त्यसपछि उहाँको जाँदै हुनुहुन्छ।
अलिअलि कोसिस गर्नुभयो, अलिअलि कोसिस गर्नुभयो, अपराध जहाँ जहाँ गरेछ त्यहाँ जानु परेन।
त्यो हिसाबले उहाँको अहिलेको सहकारीमा उहाँको विषय केन्द्रमा परेको मात्रै हो सर, होइन? त्यो हिसाबले जे विषय आएको छ, जनताको चासो जे छ त्यो विषयमा त हामी प्रवेश गर्छौँ नि सर, गर्दैनौँ?
भने उहाँकै ज्ञान एकछिन ए भएन भएन। अब पोखरामा पनि 39 कि 40, ए ठ्याक्कै मलाई सम्झना हुँदैन है, दर्जनौँ भनौँ, दर्जनौँ पक्राउ परेका छन् होइन, धरोटेन परेका छन्। त्यसपछि काठमाडौँमा पनि 39 कि 40 कति परेका छन्, सबैतिर परेका छन्। अरू कोही देख्दै देख्नुहुन्न, किनभने उहाँहरू तपाईँहरूको नजरमा मान्छे नै होइन। तपाईँहरूको नजरमा चाहिँ ठुला टाउकेहरू मात्रै मान्छे हुन्, तर निरीह प्राणी होइन, सामान्य मान्छे पनि परेका छन्। रविले अराएर चेकको चाहिँ यताउति गरेको चाहिँ रुँदै गरेको ती छोरी चेलीहरूको चाहिँ बेहाल अवस्था भएको चाहिँ तपाईँहरूले देख्दै देख्नुहुन्न, मिडियाको नजर पर्दै पर्दैन। उहाँले अराएको हुनाले पैसा जम्मा गर्न पठाएको मान्छे जेलमा छन्। अनि उहाँ महान भएको हुनाले चाहिँ उहाँको बारेमा चाहिँ होइन, ठुलोमा उहाँ महान भएको हुनाले जति अपराध गरे पनि उहाँलाई चाहिँ केही पनि गर्नुहुन्न होइन, उहाँलाई चाहिँ पूजा गर्नुपर्छ भन्ने नठानिदिनुहोस्।
हामीले उहाँलाई महान भन्ने भाषा स्थापित गरेका छैनौँ सर,
मेरो त्यति हो निवेदन।
त्यस्तो कुनै पनि हिसाबले हामीले गर्न चाहँदैनौँ। अनुसन्धान प्रक्रिया अहिले अदालतले अगाडि बढाइरहेको छ, त्यसमा सबैको साथ हुनुपर्छ।
अदालतले गरिराखेको छ, गो एहेड। अदालतले खुट्टा नकमाइकन दोषीलाई दण्डित गर्ने, निर्दोषलाई दण्डित नगर्ने होइन। संस्थामा भएका भयभरका परिवारका, तपाईँ एउटा घरको हो, कुनै चोरी गर्ने घरको परिवारको भयभरका मान्छे चोर हुन्छन्?
ठिक छ, तपाईँ पार्टीलाई तपाईँ आरोप लगायो भन्ने हिसाबले यसलाई तपाईँले व्याख्या गरिरहनु भएको छ सर। अब बचतकर्ताको कुरा पनि आउँछ नि,
मैले व्याख्या गरेको तपाईँले बुझेको चाहिँ के त? तपाईँले पनि बुझ्नु पर्यो। जो दोषी हो, मैले अम्लो उदाहरण दिएँ, जुन अम्लामा विष लागेको छ त्यो काटेर फालिदिनुहोस्, तर भयभरकोलाई दोष नलगाउनुहोस्।
त्यो त सहकारी मुद्दा मात्र होइन, अन्य भ्रष्टाचारका काण्डमा सबैमा त्यही हुनु पर्यो।
जेसुकैमा त्यही हो, जेसुकैमा त्यही हो। तपाईँ कुनै मान्छेले बलात्कार गर्छ, भयभरका परिवारलाई दोष लाउन मिल्छ?
त्यही भएर सायद तपाईँहरूको पार्टीभित्र फरक अभिव्यक्ति राखेपछि पार्टीले यस्तो व्यक्तिबाट पार्टीलाई हानि हुन्छ भनेर निलम्बन गरेको होइन सर?
होइन, पार्टीमा बस्ने पार्टीलाई चाहिँ कसरी सिद्ध्याउँ, कसरी बदनाम गरौँ, कसरी,
तपाईँले जस्तो भन्नुभयो नि एउटा खराब छ भने औँला काट्नुपर्छ भनेर, त्यसरी नै पार्टीबाट यदि उहाँहरूले बोलेका कुराले पार्टीलाई घात गर्छ, नकारात्मक जान्छ भन्ने एउटा निर्णयमा पुगेर एकपछि अर्को कसैलाई निष्कासन गर्ने, कसैलाई 6 महिनाको निलम्बन गर्ने, त्यो किसिमको कारवाही प्रक्रियामा एमाले अगाडि बढेको हो।
अब यो यति कुरो पनि मैले तपाईँलाई बताउनु पर्छ भन्ने चाहिँ लागेको थिएन, यति तपाईँलाई पनि थाहा छ भन्ने लागेको थियो, पढलेखा विद्वान मान्छे हुनुहुन्छ तपाईँ होइन। प्रश्न के छ भने पार्टीमा बस्ने तर त्यो पार्टीलाई बदनाम गर्न, विस्थापित गर्न, निस्तेज बनाउन र पार्टीप्रतिको विश्वासलाई होइन अविश्वासमा क्रियाकलाप अगाडि बढ्ने अधिकार कसैलाई पनि हुँदैन, एक है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई दया के लाग्छ भने जो अपराध गर्दै हिँड्छ पार्टीभित्र बसेर त्यही मान्छेप्रति सहानुभूति नराखिदिनुहोस्। तपाईँले भीमरावलको कुरा गरे अब मैले बुझिहाल्ने कुरो, भीमरावलजी पख्नु न, पख्नु होइन, तपाईँले कुरा गरेको भीमरावलकै विषयमा नि त होला।
होइन, त्यतिमा मात्रै रोकेन नि त कारवाही प्रक्रिया।
अनि उहाँ चाहिँ एमालेमै हुँदा 78मा तपाईँहरूले बिर्सिनुभयो होइन, पार्टीले विश्वासको मत माग्यो, पार्टीको सदस्य पार्टीबाट चुनाव जित्नु भएको छ, 5चोटि मन्त्री हुनुभएको छ, तर पार्टीलाई विस्थापित गर्न लाग्नुभयो। त्यसपछि विश्वास मत नदिने कुरो मात्र होइन, अब केपी ओली, सुभाष नेमाङ होइन प्रमुख सचेतक चाहिँ विशाल भट्टराई जतिको 7जना मान्छेलाई पार्टी संस्थाबाट खारिज गराउने काममा निर्णय गर्नुमा उहाँले डकुमेन्टेसन गर्ने ओर्ने उहाँहरू उता गर्नुभयो। यी तमाम गर्दा गर्दै पनि पछि पार्टी विभाजन भएपछि पार्टीमै रहनुभयो, आउनुहोस् पार्टीमा उपाध्यक्ष भएर काम गर्नुहोस् भनेर पार्टीले उदारता देखायो, चरम उदारता देखायो। अध्यक्षले नै 10औं महाधिवेशनमा उपाध्यक्षको निम्ति नाउँ प्रस्ताव गर्नुभयो, होइन भनेर यसरी हात उठाउनुभयो, के छ भन्नुहोस् न तपाईँ भनेर चाहिँ अध्यक्ष मण्डलमै उहाँ हुनुहुन्छ फेरि। अनि गएर चाहिँ उहाँले म अध्यक्षमा उठ्ने हो, तपाईँ हट्ने हो, म हुने हो भन्नुभयो। सिङ्गो हलले उहाँलाई मन पराएन। उहाँलाई उपाध्यक्षमा नाउँ राख्दाखेरि बडबडाएर ताली ठोक्ने सिँगै हल थियो, तर केपीको हटाएर आफै अध्यक्ष हुन खोजेको चाहिँ एकजनालाई पनि राम्रो लागेन। उहाँको एकदम निकट भनेका मान्छेलाई कसैले मन परेन। त्यसपछि चाहिँ भोटिङमा गयो, 600वटा भोटिङ राखेर भोटिङ भएपछि चाहिँ दुईतिर उठ्या हुन्छ नि त, पोर्टफोलियोमा उठ्ने मान्छे चाहिँ केन्द्रीय सदस्यमा उठ्या हुन्छ। केन्द्रीय सदस्यमा नि हार्नुभयो, नराम्रोसँग हार्नुभयो उहाँ है। जस्तो घनश्याम महासचिवको विरुद्धमा उठ्नु भएको थियो नि त, घनश्याम जित्नुभयो, पछि थाई समुदाय पनि आउनुभयो, पछि पार्टी छोड्नुभयो, बेग्लै कुरो भयो। उहाँ चाहिँ केन्द्रीय कमिटीको सदस्य पनि हुनु भएन। अनि उहाँ केन्द्रीय सल्लाहकारमा हाम्रो चाहिँ केन्द्रीय पोर्टफोलियोमा भएका मान्छे चाहिँ जित्न सक्नु भएन भने अथवा चाहिँ केन्द्रीय सदस्य जित्नुभयो भने त थाई समुदाय स्वतः आउँछ। जस्तो 8औं महाधिवेशनमा माधव र के अरे जेएन र केपी उठ्नुभयो, जेएन जित्नुभयो, माधव के अरे केपी हार्नुभयो, तर उहाँ केन्द्रीय कमिटी अत्यधिक मतले जित्नुभयो र थाई समुदाय आउनुभयो, रहनुभयो, अनि नौमा अध्यक्ष उठ्नुभयो। त्यस हुनाले पार्टीको यो कुनै झोकले निकालेको 2.5 वर्षसम्म उहाँले चाहिँ यो पार्टीलाई सिद्ध्याउनको निम्ति नुहारदेखि बल्लाको लागि गर्दाखेरि पनि त कारवाही गरेको थिएन। अति भएपछि अर्को पार्टी बनाउँदै हुनुहुन्छ भने सुइँको पाएपछि चाहिँ सचिवालयले निर्णय गरे हो त्यो। अर्को पार्टी बनाउँदै हुनुहुन्छ, पार्टीमा बस्नुहुन्न भन्ने थाहा पाएपछि अब त्यसो भइसकेपछि चाहिँ अनि तपाईँको यो न्यूज 24मा बस्ने यसलाई बदनाम र विस्थापित गर्नको निम्ति मरिहत्ते काम गऱ्यो भने तपाईँ त्यसलाई पूजा गर्नुहुन्छ? सोधेँ मैले, भन्नु न, पूजा गर्दैनौ भन्नु न, पूजा गर्नुहुन्छ त?
हो होइन, त्यसको अर्थ के अब नेकपा एमाले भित्र शुद्धिकरण भयो?
हजुर।
नेकपा एमाले भित्र केही खराब पार्टीलाई गर्ने व्यक्ति तपाईँहरूले निलम्बन गर्ने हटाउने काम गरेपछि पार्टी शुद्धिकरण भयो अब एमालेमा?
तपाईँले आज बिहान चाहिँ चिया खाएर भाँडा माझ्नुभयो होला होइन, जिन्दगीभरिको निम्ति त्यो सफा हुन्छ? त्यस हुनाले यो सधैँ सुन्नुहोस् न, सधैँ चलिरहन्छ।
यो क्रमिक रूपमा चलिरहन्छ,
यो 6 सालमा पार्टी स्थापना भयो, त्यो बेलामा पनि थियो। 6 सालमा पार्टी स्थापना भएको, 8 सालमा भएको साधारण अब त्यो चाहिँ पहिलो सम्मेलनमा होइन पुष्पलाल बाहेक एकजना पनि उपस्थित हुनुहुन्थेन। त्यस हुनाले यो निरन्तर चलिरहन्छ, आउने पनि चलिरहन्छ, जाने पनि चलिरहन्छ, प्रवेश भइरहेको छ।
जाने पनि चलिरहन्छ,
पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति पालना गर्नेहरू बस्दै जान्छन् होइन, अनि नगर्नेहरूलाई सम्झाइ बुझाइ तालिम प्रशिक्षण मेची महाकाली। हिजो म कर्णाली प्रदेश र चाहिँ कर्णालीका चाहिँ अब केन्द्रीय अनुशासन आयोग र कर्णाली प्रदेश कमिटीको कार्यक्रममा कर्णालीमा थिएँ, सुर्खेतमा थियौँ हामी, दिनभरि त्यहाँ प्रशिक्षणमा गरेर आएको। भन्दाखेरि प्रश्न के छ भने हरेक दिन यतिखेर तपाईँ हामी कुरा गरेको बेलामा पनि कमसेकम 1000 ठाउँमा प्रशिक्षण कार्यक्रम चल्या हुन्छ। अनि कोही प्रवेश गर्दै पनि हुन्छन्, कोही बिदा हुँदै पनि हुन्छन्, कोही चाहिँ स्वेच्छाले छोड्ने पनि हुन्छन्, कोही चाहिँ यो पार्टीलाई ध्वस्त पार्न यहीँभित्र बसेर ध्वस्त पार्छु भन्ने ठान्ने मान्छे पनि हुन सक्छन् होइन।
कोही जाँदै हुन्छ भने पनि हुन्छन्। हो
अब म त सकिनँ, जति गरेँ गरेँ, अब म बिदा भएँ है भनेर खुसी भएर जाने पनि हुन्छन्। स्वाभाविक जीवन्त पार्टीमा आउने जाने हुन्छ।
भनेपछि एउटा हजुर
एउटा कारवाही गरेपछि सधैँको लागि सिद्धियो भनेर चाहिँ यो प्रश्नै भएन कि यो चाहिँ यो
भन्न मिलेन भएन। ल ठिक छ सर। अब एकातिर चाहिँ प्रतिपक्षी दलहरू एकीकृत भइरहेको देखिन्छ होइन, विपक्षी दलहरू बैठक बसिरहेको देखिन्छ नि त। अर्कोतर्फ भनेको मधेसवादी दलहरू संविधान संशोधन हुने विषयलाई लिएर के होला भन्ने एउटा आश्चर्यका बिचमा मोर्चा बनाउने एउटा गठन गर्ने क्रममा पनि जुटेको देखिन्छ। यसले सरकारलाई के प्रभाव पर्छ?
होइन, कुरो के छ भने प्रतिपक्षी दल अहिले मुख्य प्रतिपक्षी दलमा मेरा हिजोका मित्र 3 वर्ष एउटै कमिटीमा बसेका प्रचण्डजी हुनुहुन्छ।
माओवादी केन्द्रका अध्यक्ष
उहाँ चुप लाएर बस्न नसक्ने मान्छे हो। उहाँलाई सबभन्दा गाह्रो भएको अहिले एकदम जरक जुरुकै उठिया छ के भने अब यो बिआरआईको बारेमा केपीले सम्झौता गर्न सक्दैन भन्ने उहाँको विश्लेषण थियो। अब सम्झौता गरेर आएपछि चाहिँ उहाँलाई कतैबाट चाहिँ अब निर्देशन आयो वा आग्रह आयो अथवा चाहिँ अब के हो नि हो भन्ने लाग्यो। त्यसपछिबाट भयभरका हिजो उहाँले नाउँ सुन्न नचाहनेहरूसँग पनि उहाँले दोस्ती गर्दै गर्दै मोर्चाबन्दी गर्नुभएको छ। त्यो उहाँको अधिकारको कुरा हो, त्यसमा कुनै किन गर्नुभयो भन्ने प्रश्न पनि छैन। उहाँ सङ्गठित हुनुहुन्छ होइन, एउटा त्यो भन्नुभयो।
भने यसको सरकारलाई इफेक्ट पर्छ कि पर्दैन भन्ने पनि प्रश्न मात्रै।
अर्को मधेस केन्द्रित मधेसवादी भन्ने, त्यो वाद भने चाहिँ दर्शन हो होइन, त्यो होइन। मधेस केन्द्रित राजनीतिक दलका साथीहरू पनि सबैलाई मधेस केन्द्रित पनि भन्नु उपयुक्त म ठान्दिनँ, किनभने कैयौँको चाहिँ देशभरि कार्यक्षेत्र पनि छ होइन। त्यस हुनाले उहाँहरूको बिचमा सरसल्लाह हुनु, छलफल हुनु, विचार विमर्श हुनु, यसलाई मैले कुनै अनौठो मानेको छैन। उहाँहरूको कुनै आग्रह पूर्वाग्रहबाट सुरु भएको पनि होइन। मुख्य कुरो संविधान संशोधनको चर्चा भएको हुनाले अब हामीले के गर्ने त भन्ने विषयमा विमर्श गरिराख्नु भएको छ। त्यो भनेको लोकतन्त्रमा स्वाभाविक हो र सामान्य हो। यसलाई कुनै अनौठो ढङ्गले हामीले लिनुपर्ने अवस्था छैन।
हजुर सर, अब हामी अन्त्यमा पनि छौँ होइन। सरकारले चाहिँ विशेष गरी अलिकति सशङ्कित किन प्रतिपक्षी दल भएर मधेस केन्द्रित दलहरू भए भन्ने प्रश्नमा संसदको अधिवेशन नबोलाएपछि नै अलिकति आशंकाहरू पैदा गरिएको स्थिति देखिन्छ, किनभने सरकारले अध्यादेश मार्फत चाहिँ काम गर्न खोज्यो भन्ने हिसाबले एउटा यो नकारात्मक प्रभाव छवि परेको जस्तो देखिएको छ। अब संसद बैठक बोलाउने यो ढिलाइ किन र अब के हुन्छ त, थोरै त्यो प्रश्न आइदिनुहोस् न।
अब यो विषयमा पहिलो नम्बरमा चाहिँ टिआरसीकै निम्ति 18 वर्ष लाग्यो, यही बिचमा पास भयो नि त।
हो हो
पास भयो भन्दाखेरि कैयौँ विषय के छ भने एकदम काम गर्न अहिले भर्खर हतार भएको छ, तर त्यो चाहिँ संसदमा चाहिँ असाध्यै लामो, तपाईँले देखिहाल्नु भएको छ। अलिकति म मान्य सांसदहरूले चित्त नदुखाउनु होला होइन, तर संसदीय समितिमा कोरम नपुगे चाहिँ म पनि धेरै पटक चाहिँ होइन नभए पनि 3 पटक संविधान निर्माणमा पनि 48मा पनि 51मा पनि म छु, तर त्यो संसदको समितिमा चाहिँ कोरम नपुगेर रोकिएको मलाई जानकारी थिएन।
हजुर,
यसपालि दर्जनौँ पटक रोकिन्छ। त्यहाँ संशोधन भएपछि समितिमा जानुपर्छ, समितिमा नभए ढिलो हुन्छ। त्यसले गर्दा 5वटा अध्यादेश जुन आएको छ यसमा कोही चिन्तित हुनु पर्दैन। तपाईँहरू मिडियाकर्मी कोही चिन्तित किन हुनु पर्दैन भने संसद अब मेरो विचारमा अब 10-8 दिनमा चाहिँ त्यो बोलाइन्छ, आउँछ। त्यो संसद खुलेको पहिलो दिनमा गएर त्यो अध्यादेश चाहिँ त्यहाँ दर्ता हुन्छ। दर्ता भएको 60 दिनभित्र कि जस्ता तस्तै पास हुन्छ कि संशोधनसहित पास हुन्छ र कि सम्पूर्ण रूपले खारिज हुन्छ। त्यो सार्वभौमसत्ता सम्पन्न संसदको अधिकारको कुरा हो। त्यो अधिकार बाहिर सधैँ गर्ने कुरो हुँदैन, किन अवस्थाले गरे हुनाले त्यो पास होला भन्ने अनुमानले अध्यादेश आएको छ। अध्यादेशको बारेमा आटब्बे एकदम पहाड खस्या जस्तो, तर चाहिँ महान हाम्रा चाहिँ मेरा प्रिय चाहिँ प्रचण्डजीले होइन एमाले फोड्नको निम्ति चाहिँ आज राति 12 बजेसम्म संसद चल्या छ। 12 बजेबाट संसद सकियो, अवधि सकिने तोकिया हुन्छ नि त। अनि भोलि बिहानै चाहिँ होइन अब अध्यादेश ल्याएर भोलि बिहानै अध्यादेश ल्याएर 40% चाहिँ सांसद र 40% केन्द्रीय सदस्य चाहिने ठाउँमा चाहिँ 20% एकापट्टिको मात्रै भए पुग्ने भनेर अध्यादेश त्यो केही घन्टामा, एक दिन होइन, ल्याएर एमाले फुटाउने काम गर्ने काम उहाँले गर्नुभएको छ। त्यसले गर्दा त्यस्ता मान्छेले अहिलेको जुन जेन्युन देशको चाहिँ युवा पलायन भइरहेको छ, बेरोजगारी भइरहेको छ, तमाम आर्थिक सामाजिक समस्या छ, त्यसलाई हल गर्नुको निम्ति ल्याएको 5वटा अध्यादेशको बारेमा यो डङ्का पिट्नुपर्ने, विरोध गर्नुपर्ने भनेको चाहिँ जसले कुरो बुझेको छ उसले विरोध गर्दैन, जसले चाहिँ नियतै खराब छ त्यसले विरोध गर्छ, जसले कुरै बुझेको छैन त्यसले विरोध गर्छ।
हस् हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग नेकपा एमालेका नेता केशब बडाल हुनुहुन्थ्यो। विशेष गरी सहकारी प्रकरण र सँगसँगै सरकार सञ्चालनको विषयमा आज हामी केन्द्रित भयौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।